नमस्कार, म बालकृष्ण शर्मा, कोर इस्युमा तपाईलाई स्वागत छ। पुराना दलका नेताहरूलाई सत्तो श्राप गर्दै सुशासन कायम गर्ने र भ्रष्टाचार नियन्त्रणको नारा ल्याएर भदौ 23 र 24 गते विद्रोह गरेका जेनजी समूहले यति बेला सडकमा रमिता देखाइरहेका छन्। थरीथरीका जेनजी समूह अनि थरीथरीका मागपत्रले जग हसाई भइरहेको छ। कहिले सिंहदरबारको गेटमा त कहिले प्रधानमन्त्रीको कार्यालय प्राङ्गणमा अनि कहिले बालुवाटार स्थित प्रधानमन्त्रीको निजी निवासमै चर्का चर्की र भाँड भैलो भइरहेको छ। राजनीतिक दलमाथि आरोपै आरोप लगाउने र चर्चामा आउन अनेक फन्डा गर्ने जेनजीका समूहहरूले प्रधानमन्त्री सुशीला कार्कीलाई समेत अप्ठ्यारोमा पारेका छन्। कोही गृहमन्त्रीको राजीनामा माग्दैछन् त कोही प्रधानमन्त्री कार्कीलाई नै बर्खास्त गर्नु पर्यो भन्दै राष्ट्रपतिको कार्यालय शीतल निवासमा पुगेर हार गुहार गरिरहेका छन्। कार्यालयमा पुगेर कर्मचारी थर्काउनेदेखि जेनजीका नाममा अहिले दिनहुँ कुनै न कुनै उच्छृङ्खल गतिविधि चलिरहेका छन्। पछिल्ला केही दिन यता देशको प्रमुख प्रशासनिक निकाय सिंहदरबारभित्र र बाहिर थुप्रै रमिता चलिरहेको छ।
यो चाहिँ अब हामीले फोन गर्दा गर्दै बिहानदेखि ट्राई गर्नुभएको थियो साथीभाइले पनि, अनि उहाँको फोन उठेन। अनि अहिले लास्टमा चाहिँ फोन अफ भयो दुईजना सचिवज्यूको पनि, अनि प्रधानमन्त्रीज्यू, गृहमन्त्रीज्यू, उहाँहरूको अफ भइसकेपछि अब कसरी भेट्ने? अब यहाँ फेरि आन्दोलन गर्ने कुरा भएन, नराम्रो सन्देश नजाओस्, तर उहाँहरूले चाहिँ यो थाहा पाउनुहोस् कि यो एउटा सबै समेटेर ल्याएको जेनजी एउटा युनाइटेड भएर आएको मान्छेहरूलाई चाहिँ भेट्न दिनु भएन, कल अफ भयो, त्यसमा चाहिँ एकदमै नराम्रो छ। यस्तै छ सर। हजुर।
हजुर, अनि 55 वटा भन्दा बढी समूहले चाहिँ दिनमा दिनै 10-15 जना टोली 55 टोलीभित्र छिर्ने कसलाई चाहिँ आधिकारिक मान्ने,
होइन, उहाँहरू सबै यस्तो यस्तो होइन,
त्यो सुन्नुपर्छ।
कसलाई
प्रधानमन्त्रीले एउटा संयन्त्र बनाउनु पर्छ, संयन्त्र बनाउनु पर्छ, सबैका माग सुन्ने संयन्त्र
भेट्नुपर्छ, सुन्नुपर्छ यतिखेर। त्यो सोचेर उहाँ प्रधानमन्त्री हुनुपर्थ्यो होइन।
जेनजीकै सरकार भएपछि जेनजीको कुरा त सुन्नु पर्ने होला नि।
सुन्नु परेन।
यो सुन्ने चाहिँ एकदमै हुनुपर्छ है, सुन्ने शक्ति हुनुपर्छ है यसमा चाहिँ। त्यो
अरू एनजिओ आइएनजिओका मान्छेहरू चाहिँ स्वतन्त्र रूपमा गएर प्रत्यक्ष नै भेटघाट गर्न पाउने,
एउटा
होइन, अब यो एनजिओ आइएनजिओ हामीले खुलासा गर्न सकेको छैनौँ,
मान्छेसँगले यति गाह्रो परिरहेको छ।
एमाले काङ्ग्रेसका चाहिँ दिनैपछि गएर भेटिरहेछन्।
खोजिरहेको छौँ। यसमा चाहिँ हामी संवेदनशील भएर खोजिरहेको छौँ।
मुद्दा कता छ?
उहाँले त्यो बुझ्नुहुन्छ।
तपाईँहरूलाई जेनजीहरूलाई नै सिंहदरबार प्रवेशमा रोक लगाइया हो?
रोक लागि होइन, हामी।
रोक लागेको होइन, अब फोन किन अफ भयो अब त्यो पछि उहाँले दिनुहुन्छ होला।
उहाँ चाहिँ निर्वाचनको मात्र पक्षमा हुनुहुन्छ। यो अर्थपूर्ण निर्वाचन हुनेवाला छैन। हामी आज फेरि जान खोज्दैछौँ, उहाँले टाइमै दिनु भइरहेको छैन। यो इलेक्सनको जोर जबरजस्ती मात्र गर्नु भइरहेको छ। हामीले 5 वर्ष सरकार माग्नु के गलत मागे हो? होइन नि है। त्यही भएर हामी यो अब यस्तो गर्न पाइएन। यो आन्दोलनको रगतमा भएको चाहिँ यो सरकार हो, यसले हाम्रो कुरा सुन्नै पर्छ। हामीले सुशासन मागे, अरू के पनि मागे होइन।
जेनजी आन्दोलनकै क्रममा खरानी भएको सिंहदरबार धाउने र चर्को चर्को बोलेर नेता बन्ने होडबाजीले सबैलाई त्रास दिएको छ। हिजो सरकार बनाउने र मन्त्री छान्न आफै सक्रिय भएका जेनजीको आफूलाई नेता भन्नेहरूले नै कार्की नेतृत्वको सरकारमाथि प्रश्न उठाइरहेका छन्। ज्ञापन पत्र बुझाउने र प्रधानमन्त्री गृहमन्त्रीलाई दबाब दिने भन्दै सिंहदरबारभित्र छिर्नेको निकै घुइँचो चल्छ।
तर उनीहरूका गतिविधि देखेर स्वयं प्रधानमन्त्री सुशीला कार्की नै आजित बनेकी छन्।
अगाडि आऊ, कसले छोयो भने अनि
गाडी किन लिएर यहाँ घाइते बस्नु भन्दा नपाउने
यहीँ बस्नु, यहीँ बस्नु साथी, यहीँ बस्नु, यहीँ बस्नु।
ल यहाँ बस्नु ल। हामीलाई चाहिएन, हामीलाई चाहिएन।
कुनै पनि किसिमको भेला जम्मा नभइदिनुको लागि म हार्दिक अनुरोध गर्दछु।
यहाँ बस्छु भन्दाखेरि नपाउने।
शान्तिपूर्ण
घाइतेले शान्ति उ गर्छ, भङ्ग गर्छ।
कस्तो भने केपीलाई लिएर आउने अरे, केपी मुजी
हामी एकछिन यहाँ उ गरेर वर्गीकरणको लागि काममा जाने त हाम्रो आयो होला।
हैन लागि यत्रो आइरहेछ अनि हाम्रो लागि खै त आएको अहिलेसम्म? यसैले गोली हानेर अहिले यसै उ गरिरहेछ।
पटक दिने हो कि कसले दिने हो हामीलाई थाहा छैन त्यो कुरा। हामीलाई न्याय चाहियो भनेर आयो कि हामी त्यो यहाँ माइतीघर मण्डलामा आज र भोलि कुनै पार्टीको कार्यक्रम हुँदैन।
यहाँ होइन, यो के हो क्या?
क्षेत्र सबैजनालाई एउटै आह्वान गर्दैछौँ, आएर बस्नु शान्तिपूर्ण हुन्छ, कसैले केही भन्दैन, हामी बोल्दैनौँ, चुपचाप आनन्द।
यो चाहिँ के हो? पुलिस हो क्या सबै?
घाइते भन्दा भन्दा हिजो एउटा आउटरेसमा भएको पुलिसले भनेर आएर लचार पसार गरेर गयो मलाई हिजो। पुलिस के को साथी हुनु? शान्तिपूर्ण दाइ बस्नु आनन्दले सबैजना, तपाईँ गर्नु पऱ्यो नि त दाइ, समर्थन दिनु पऱ्यो नि।
कार्यक्रम भनेको आज बस्ने हो, सकिहाल्यो, हामी उठ्दैनौँ, यति हो।
युवा युवामा मतभेद बढाउने त्यो उनीहरूको मोर्चा रेडी भएछ
ए दाइ यता माइती अहिले कहाँबाट आइपुग्यो कार्यक्रम? अहिले चाहिँ कार्यक्रम कहाँबाट आइपुग्यो त?
त्यो निर्दोष निकोलस भुसाललाई निकाल भन्दाखेरि
झन्डा उसबाट आउँदैछ, झन्डा आउँदैछ।
अति गर्छ त पुलिसले पनि। अनि
एमालेको पार्टीवाला
एमालेको उ गर्नै दिने होइन क्या यहाँ।
अनि जसो पनि गरो, जसरी गरो, उता गर गरे गरो, उता गरे।
प्रदर्शन हुन पनि दिने रे।
त्यसलाई त समात्नु पर्ने होइन, गोली हान्छ भन्ने
10जना घाइते आउँदाखेरि चाहिँ
भोलिन्टियर युथ फोर्स चाहिँ युवालाई जुटाउनको लागि बनाउँदैछ क्या तिनीहरूले।
अस्ति त सडकमै जा भनेर भने होइन,
अनि अस्ति हामीलाई फेरि भित्र जाँदाखेरि के मन्त्रीले सडकमै जा भने, अब सडकमा
हालेको छ
सब घाइते हो।
होइन, जसले चाहिँ 75 जना 76 जना जसले मारे नि त्यही होइन।
कम्युनिस्टै होइन क्या तिनीहरू, कम्युनिस्टहरू हो भने तिनीहरू गुन्डा फोर्स हो क्या, युवा युवा जुटाउने खालको फोर्स हो भने राजनीतिको नाममा, विचारको नाममा।
त्यो पनि गुन्डै त यार। ट्रमा सेन्टरमा हाम्रो घाइते जेनेरेटरहरूको घाइते उपस्थित हुनुपर्छ भने किन जुताउन ल्याएको त यो?
न यो समाज
यो केपीलाई कसैलाई आउन पनि दिँदैनौ।
अहिले अन्यायमा परेको भनेको घाइते र शहीद परिवार
अनि
सबले जलेको देख्छ होइन, सबले जलेको
हो र उनीहरूकै बोली पहिला बिक्न पर्यो।
होइन, यो चाहिँ के खाना राखेको क्या यो?
बलेको मत कसैले देख्दैन नेपाली।
84को चुनाव 82को।
हाम्रो त भेला थियो नि त यहाँ त, हामीले त अस्तिदेखि नै भनिरहेको थियो नि चाहिँ हाम्रो अनि
उपचार भनेको छ, कहाँ गरेछ?
बिल हेर्ने हो पैसा
घाइतेहरूलाई सरकारले हेरेन भन्ने तपाईँहरूको गुनासो हो खासमा भन्नुपर्दा।
त यस्तो बनायो यो केपीलाई सिडिओको त्यो ऊ के अरे त्यसलाई अनि महेश बस्नेतहरूलाई किन चोर चोर।
हाम्रो माग के हो? अब देशमा शान्ति चाहियो। उनीहरूलाई शान्ति भङ्ग गर्न आउन पाइन्छ?
पहिला हात उनीहरूले हाले हो, पहिला हात उनीहरूले हालेको छ, भौतिक हमला उनीहरूले गरेको छ पहिला।
हामी कुर्दैनौँ। पहिला हात उनीहरूले हालेको प्रमाण छ नि तपाईँहरूसँग।
जेनजी विद्रोहपछि स्वार्थगत तछाट मछाटका कारण मागहरूबारे कुनै छलफल नै भएन, कुनै लिखित सम्झौता पनि भएन। प्रतिनिधि सभा विघटन र केपी शर्मा ओलीको ठाउँमा सुशीला कार्कीलाई पठाउने बाहेक अर्को कुनै एजेन्डा जेनजीले प्रस्तुत गर्न सकेनन्। बरु सरकार बनाउन हप्की दप्की दिएका जेनजीका नेताहरूले अहिले भने विभिन्न माग राख्दै बुदा थप्दै दौडधुप गरिरहेका छन्। सोमबार पनि थरी थरी दृश्य देखिए। एक थरी सिंहदरबारको गेटमै रोकिए, अर्को थरी प्रधानमन्त्री कार्यालयको प्रतीक्षालय हलमा हुल हुज्जत गरे र तेस्रो समूह मागपत्र खल्तीमा राखेर सुटुक्क फर्कियो। प्रधानमन्त्री कार्कीले भेट नदिएपछि उनीहरूले खैला बैला नै मच्चाएका थिए।
के भइरहेको दाइ?
मिराज ढुङ्गाना समात जेनजी छ नि जेनजी, त्यसलाई समात्नु खोजेको, भित्र जानु नदिएको।
हजुर हजुर। आर्मी दाजुभाइहरूमा छतमाथि बस्नुभयो। कहाँ गयो त्यो? गयो कि म तानम पर्दैन?
मङ्गलबार फेरि उस्तै दृश्य देखेपछि सिंहदरबारको गेटबाटै उनीहरूलाई प्रवेश गर्न दिइएन। मिराज ढुङ्गानाको समूहलाई प्रहरीले सिंहदरबारको गेटबाट धकेल्दै धकेल्दै लखेटेको थियो। उनीहरू आफैले बनाएको सरकारले आफैलाई लखेटेको भन्दै आक्रोश पोखिरहेका थिए।
प्रहरीको उपस्थिति देखिन्छ यहाँ।
जेनजी समूह पनि कोही राजावादी त कोही संविधान खारेजीको माग राख्नेछन्। कोही जेनजीका माग पुरा नभएसम्म चुनाव नै हुन नदिनेसम्मका चेतावनी बोलिरहेका छन्। नेताहरूका घरमा पसेर थर्काउन समेत उनीहरू पछि परेका छैनन्।
यो केही पनि होइन, यो अफवाह हो। सायद म धेरै नबोलेर पनि होला, अलिकति कामै गरेर देखाउँ भन्ने हिसाबले हामी कुदिरहेको थियौँ होइन।
हो,
त्यो हिसाबमा अलिक मान्छेलाई कन्फ्युजन भयो होला।
यहाँहरूको माग चाहिँ ठ्याक्कै के हो? 1 2 3 भन्नुपर्दा
त्यस्तो 1 2 3 नै भन्नु पर्दाखेरि तपाईँको मागको लिस्ट
लिस्ट लामै छ, लिस्ट लामै छ।
लामै छ, फेरि लिस्ट लामै छ,
उतापट्टि दुर्गा प्रसाईको लिस्ट पनि लामो छ, फेरि 27 बुँदामा छ।
27 बुँदे हो, थाहा छ मलाई है। तपाईँको सरसरी म यसलाई भनिदिन्छु होइन।
हस्,
यो मागहरूको तपाईँको विषय चाहिँ कस्तो छ भन्दाखेरि
भनेको यो माग पुरा नहुँदासम्म चुनाव हुँदैन।
हजुर, हामी चाहिँ चुनावमा जाँदैनौँ होइन। हामी यो चुनावको लागि लडेको पनि होइन। 84को लागि चुनावलाई सार्नलाई यत्रोजना मान्छे हुन्छ नि तपाईँको घाइते भएको छन्, शहीद भएको छन्, यसको लागि लडेको पनि होइन। यो कुरा त क्लियर हो नि त हामीहरू त चुनावको लागि।
जस्तो सुदनजी, तपाईँहरू नै माग सम्बोधन गर्छौँ, अब विगतका सरकारहरूमा जुन नैराश्यता देखियो, तपाईँहरू अगाडि बढ्नु भएको छ, अब तपाईँहरूका माग पनि सम्बोधन नहुने अवस्था किन पुग्यो, किन आयो?
हजुर हजुर हजुर। अब कति कुराहरू तपाईँको मागहरूको लागि तपाईँको यो जुन चाहिँ हाम्रो सरकारले दिनुपर्ने थियो होइन, त्यो कुराहरू खासमा गृहमन्त्रीज्यूले हामीलाई अगाडि भन्दै हुन्थ्यो होइन। यो मागहरू तपाईँको चाहिँ यसरी सम्बोधन हुँदैन भन्ने कुरा हुन्थ्यो। तर उहाँ, मैले भनिहालेँ, बार बार भनिरहेको छु, मलाई ढाँट्नु मलाई मन लाग्दैन। उहाँ मसँग राष्ट्रपति कार्यालयमा उहाँ कानुनी सल्लाहकार भएको हिसाबले उहाँ जानुभएको थियो, मैसँग जानुभएको थियो त्यतिखेर राष्ट्रपति निवासमा।
ए, ओम प्रकाश अर्याल गृहमन्त्री।
हजुर गृहमन्त्रीज्यू, अब उहाँले चाहिँ भन्नुपर्ने क्लियरली थियो, तपाईँको माग सम्बोधन हुँदैन सुदनजी, म यसको विज्ञ हो भनिराख्दाखेरि मलाई त आफ्नो विज्ञलाई ट्रस्ट गर्नु पऱ्यो त्यहाँ त होइन। तर अब अहिले आएर चाहिँ अब हामी चुनावमा जान्छौँ, निर्वाचन मात्रै हो हाम्रो उपलब्ध के भन्छ यसको हाम्रो टार्गेट भनेर भनिसकेपछि त राम्रो भएन होइन। अनि त्यो सँगसँगै तपाईँको अरू कति सानसानो कुराहरू पनि छन् त हाम्रो, जुन चाहिँ घाइतेहरूलाई सम्बोधन गर्नुपर्ने कुराहरू, मान्छेसँग पैसै छैन, भाडा तिर्ने छैन, मान्छेको खुट्टा छैन, आँखा छैन होइन।
हो,
तपाईँको यो एकदम सेन्सिटिभ टाइममा न्याय नपाएसम्म त हामी कसरी जाने चुनाव?
पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई भेटेको एउटा तस्बिर अहिले चर्चामा छ।
हजुर,
त्यहाँ तपाईँले नै कटाक्ष पनि गर्नुभएको सम्भवतः जेनजीका घाइतेहरू पनि यस्ता छन्, उहाँहरूलाई पनि कहिले भेट्ने भनेर यहाँको सोसियल मिडियातिर कतै देखाएको थिएँ। यसलाई कसरी हेर्नु भएको छ?
मैले हालेँ यसलाई अचम्म तालले हेरेको छु मैले चाहिँ, साँच्ची अचम्म लागेको छ मलाई, यस्तो पनि हुँदो रहेछ भनेर। यो कुर्सीमा के हो, एउटा मान्छेलाई त्यो चेन्ज गर्ने करेन्ट छ जस्तो लाग्छ क्या मलाई कहिले कहिले चाहिँ। त्यो कुर्सीमा बस्ने झ्यारत्त गरेर मान्छे चाहिँ पुरै हुन्छ नि चेन्ज हुने हो कि आफ्नो सबै गरेको बाचाहरू बिर्सिने हो कि जस्तो पनि लाग्छ मलाई चाहिँ होइन। अहिले हेर्दाखेरि त्यस्तो देखिरहेको छु मैले। उहाँले धेरैवटा बाचाहरू गर्नुभएको थियो हामीलाई होइन, त्यो बाचा पुरा होस्, उहाँलाई थाहा होला, यो प्रश्न उहाँलाई गरेर सोध्नु होला होइन। तर हामीले न्याय चाहिँ पाएको छैनौँ होइन। अब उहाँले न्याय दिनुहुन्छ भने हामीलाई आशा पनि छैन, अब त आशा छैन।
आशा छैन गृहमन्त्री ओम प्रकाश अर्यालले न्याय दिनुहुन्छ भन्ने सुदन गुरुङहरूलाई पनि आशा छैन। अब जेनजीहरूलाई नै
सुदन गुरुङ भन्ने नेपाली जनतालाई भनौँ, जेनजी भन्दा नेपाली जनतालाई, नेपाली जनता मिलेर लडेको हो नि त। तपाईँको जेनजी मात्रै लडेको आन्दोलन त होइन नि त यो, सबैजना हामी सबै नेपालीहरूलाई भनौँ।
होइन, जेनजीको जग चाहिँ जसले तपाईँले अघिदेखि भन्नु भएको छ भोक भोकै छु, मैले खाना पनि खाएको छैन। आज बिहान बिहान हेर्दा स्काउटको फिल्डमा तपाईँ आफै पनि हुनुहुन्थ्यो, किन यो अवस्था आइपुग्यो?
हजुर,
सरकार लागेन एक्सनमा, अब सुदन गुरुङ नै आफै आउनु पर्यो, बब्लु गुप्ता मन्त्रीज्यूलाई लगेर गइयो भन्ने कुरा छ, के हो? अब आफै आफै सडकमा हो तपाईँ?
यो एउटा हामीले भाष्य के निर्माण गरेका छौँ भन्दाखेरि चाहिँ नेपाल चाहिँ सरकारको मात्र हो भनेर हामीले एउटा भाष्य निर्माण गरेका छौँ क्या हामीले आफू हामीभित्रै नै क्या, नेपालीहरू सबैजनाले क्या।
यो त म जसरी खटिरहेको छु, तपाईँको धेरैजना मान्छे टिमहरू खटिरहेको छन् क्या यसमा आफ्नो देश बनाउनलाई होइन, समस्याहरू पहिचान गरेर त्यसको एड्रेस गर्नलाई। तर यो चाहिँ सुदन गुरुङै आउनुपर्छ होइन कि हरेक नेपाली आउनुपर्छ क्या तपाईँको देश बनाउनलाई क्या। जिम्मेवारी त हामी सबैजनाको हो नि त होइन। अब अहिले हामीहरू नै एउटा फोहोर फालौँ, जिम्मा सफा गर्ने जिम्मा अर्काको हो भनेर त हामीले दिनु हुँदैन नि त त्यसरी होइन।
हो,
फोहोर भनेको भुइँमा फाल्नु हुँदैन भने त हाम्रो जिम्मेवारी हो नि त।
हामी फालौँ, महानगरले उठाइहाल्छ भन्ने
मायाले उठ्छ यो सोच परिवर्तन गर्नु पर्यो क्या हामी नेपालीहरू सबैजना मिलेर क्या। देश मेरो हो, यो माटो मेरो हो होइन, यो रेस्पोन्सिबिलिटी मेरो हो र सरकारको पनि हो।
बढी जिम्मेवारी सरकारको हो, कुर्सीमा त उहाँहरू हुनुहुन्छ।
बढी जिम्मेवारी सरकारको हो। एक्ज्याक्टली एक्जिक्युटिभ बडीमा उहाँहरू हुनुहुन्छ, यो चाहिँ उहाँहरूको जिम्मेवारी प्राप्त मेन उहाँहरूको हो। तर यो सँगसँगै हाम्रो पनि जिम्मेवारी छ है भनेर हामी सबैजना नेपालीहरू चाहिँ बुझ्नुपर्ने जरुरत छ जस्तो लाग्छ मलाई।
देशभर जेनजी समूहका नाममा अवाञ्छित समूह र व्यक्तिहरूले अराजकता मचाउन थालेपछि सरकार कठोर बन्न थालेको देखिन्छ। किनकि एमालेका नेताहरू कार्यक्रमका लागि 12 जिल्लामा जान खोज्दा 2 दिनसम्म जेनजीकै नाममा आन्दोलन भयो। तोडफोड हुँदा सरकारले थप सतर्कता अपनाएको देखिन्छ।
न्युज भइरहेछ।
जेनजी एउटा उमेर समूह हो, तर जेनजीको नेताका नाममा उमेर समूहलाई नै बदनाम गराउने गरी गतिविधि भइरहेका छन्। भिडभाड देखाएर, हल्ला खल्ला गरेर र चर्को स्वरमा कराएर नेता बन्ने महत्वाकांक्षी उनीहरूले पालिरहेका छन्। त्यो नै गलत हो। हौस् त अहिलेलाई कोर इस्यु यति नै। बिदा दिनुहोस्, नमस्कार।